3, 4.
Hello नमस्ते, म एडिके पारस। आज फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिने कोसिस गर्नु होला है त। अलिकति यहाँ डिस्टर्ब छ होइन, साइडमा छिमेकीको घर बन्दैछ, त्यही भएर अलिकति डिस्टर्ब आवाज आउन सक्छ, त्यसलाई चाहिँ इग्नोर गर्नु होला र अनि मेरो लुक्सलाई पनि इग्नोर गर्नु होला है। आज रुममा अलिकति छुट्टी छुट्टी नै थियो अनि त्यो भएर एउटा भिडियो बनाउने कोसिस गरेको छु। थोरै यहाँ बाटाको छेउपट्टि बसेर भिडियो बनाइरहेको छु अनि छिमेकीको घर बन्दैछ, च्याचा र चुचु आवाज आइरहेको छ, त्यसलाई पनि इग्नोर गर्नु होला। अनि आज चाहिँ एउटा नयाँ भिडियो होइन, लुक्स चाहिँ टोटल्ली नयाँ छ होइन। आज चाहिँ पुरै कपाल चाहिँ टक्ला हान्दैन गर्मी भइरहेको थियो होइन, ल जिरै हानिदिउँ भनेर चाहिँ अनि जिरो हानिदिएको। अब यस्तै हो, तपाईँलाई थाहै छ सेक्रेटरी मान्छे कहिले दारी चिल्लै पार्नुपर्छ, कहिले कपाल चिल्लै पार्नुपर्छ, त्यो हुने कुरा हो होइन, त्यो पहिला पनि भइरहेको कुरा हो, यसलाई अनौठो नमानिदिनु होला। साउन्ड अलिक बढी डिस्टर्ब नै आइरहेको छ जस्तो छ है। अब ढिला नगरिकन म भिडियोलाई सुरु गर्छु होइन। जो जो साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला, तपाईँहरूको साथ सहयोगले नै मलाई अझ बढी हौसला मिल्छ। त्यो कारणले गर्दा भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनु होला र जो जो साथीहरूले सब्सक्राइब गर्नुभएको छैन गरिहाल्नुहोस्, जो जो साथीहरूले गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद है त। आजको टपिक छ, साथीहरूले सोध्नु भएको थियो माल्टामा सुरुबाट के के स्टेप हुन्छ, सुरुमा हामी आउने बित्तिकै देखाएर काममा नलागिन्जेलसम्मलाई होइन, भनेको मतलब अब कहिलेसम्म काममा लागिन्छ, काममा लाग्नेको अगाडिसम्मको स्टेपहरू के के हो भनेर भन्नुभएको थियो। त्यसै विषयमा आजको भिडियो केन्द्रित छ है त। अब माल्टामा तपाईँहरू प्रोसेस गरेर आउँदै हुनुहुन्छ भने चाहिँ अब सर्वप्रथम चाहिँ तपाईँहरू वहाँबाट आउँदाखेरि चाहिँ मैले अघिल्लो भिडियोहरूमा पनि भनिरहेको थिएँ, तपाईँलाई चाहिने जरुरतका सामानहरू चाहिँ उतैबाट लिएर आउनु होला, किनभने यहाँ आएर किन्न थाल्नुभयो भने तपाईँहरूलाई एकदमै गाह्रो हुनसक्छ र खर्च पनि बढी लाग्न सक्छ। अब नर्मली तपाईँले 1000-1500 युरो बोकेर आउनै पर्ने हुन्छ, त्यति चाहिँ बोकेर आउनु होला, किनभने उताबाट सामान लिएर आउनुभयो भने तपाईँलाई यहाँनिर एक्स्ट्रा खर्च गर्नु पर्दैन है त। सर्वप्रथम त तपाईँहरू आउँदै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ मिनिमम 1000देखि 1500 युरो चाहिँ तपाईँहरूले साथमा लिएर आउनुपर्ने हुन्छ र आफूलाई आवश्यक पर्ने कुराहरू सबै आफैले लिएर आउनुपर्ने हुन्छ। माल्टाको परिवेशमा तपाईँ जुनसुकै काममा आउँदै हुनुहुन्छ भने पनि तपाईँहरूले रुम आफै खोज्नुपर्ने हुन्छ होइन। त्यही भएर यहाँ कुनै पनि कम्पनीले अकोमोडेसन चाहिँ दिँदैन होइन, त्यो एकदमै कमै कम्पनी होला, एक दुई कम्पनीले देला, नत्र प्रायः भनेको आफूले रुम आफै खोज्नुपर्छ, अकोमोडेसन खाना आफै खाने हो। त्यो कारणले गर्दाखेरि सर्वप्रथम तपाईँहरूले चाहिँ अलिअलि पैसा बोक्नु होला साथमा र आफूलाई चाहिने भाँडाकुँडाहरू तपाईँले साथमा लिएर आउनु होला है त। त्यस पछाडि मेन आउनुभन्दा अगाडि चाहिँ अब तपाईँको कोही यहाँनिर रिलेटिभहरू हुनुहुन्छ, साथीभाइ हुनुहुन्छ भने चाहिँ रुम चाहिँ पहिल्यैदेखि यसो बुझ्न लगाउनु होला होइन। रुम तपाईँहरूले रेडी गरेर राख्नुभयो भने आउने बित्तिकै तपाईँहरूले रुममा गर्न सक्नुहुन्छ। रुममा चाहिँ तपाईँको म्याक्सिमम् यहाँ भनेको 200-250देखि लिएर 300सम्मको रुमहरू हुन्छ होइन। तपाईँहरूले एडभान्स दिनुपर्ने हुन्छ अगाडि नै होइन, तपाईँहरूको एक महिनाको एडभान्स चाहिँ उनीहरूले राखेको हुन्छ। त्यस पछाडि तपाईँ यहाँ आउनुहुन्छ, यहाँ आइसके पछाडि अब तपाईँले फर्स्ट भनेको रुम भयो। तपाईँले आउनुभन्दा अगाडि मैले पहिलाको भिडियोमा पनि भनिसकेको थिएँ, तपाईँले बस कार्ड चाहिँ साथीहरूलाई बनाउन भन्नु होला, किनभने यहाँ आउने बित्तिकै तपाईँलाई बस कार्ड चाहिन्छ, यताउता हिँड्नलाई तपाईँले बस कार्ड भयो भने चाहिँ तपाईँलाई सहज हुन्छ, नै भने तपाईँले फेरि 2 रुपियाँ 50 पैसाको 2 घन्टाको लागि पाइन्छ, त्यो कार्ड लिएर बल्ल बस चढ्न पाउनुहुन्छ। त्योभन्दा बेटर तपाईँ नेपालमै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ साथीहरूलाई भनेर बस कार्ड चाहिँ अलरेडी बनाइराख्नु होला है त। र त्यो त भयो, तपाईँहरू यहाँ आउनुहुन्छ, आइसकेपछि बस कार्ड भयो, तपाईँको रुम म्यानेज भयो होइन, भाँडाकुँडाहरू तपाईँहरूले आफूले चाहिने खानेकुराहरू उतैबाट लिएर आउनु होला, जति पनि ल्याउन पाइन्छ, जे पनि ल्याउन पाइन्छ होइन। त्यो भइसके पछाडि तपाईँको अब मेन भनेको यहाँ अब दुबई कतारमा अरू अरू कन्ट्रीहरूमा जस्तो इजी हुँदैन, यहाँ सबै कुराहरू आफैले गर्नुपर्ने हुन्छ होइन। त्यो भएर सर्वप्रथम तपाईँहरूको यहाँ आइसकेपछि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि कम्पनीसँग कन्ट्याक्ट गरेर तपाईँले अब यहाँ सुरुमा तपाईँले इन्सुरेन्स गर्नुपर्छ। इन्सुरेन्स गरिसकेपछि मेडिकल गर्नुपर्ने हुन्छ, के कामको लागि आउनु भएको छ त्यही अनुसारको फरक फरक मेडिकल हुन्छ यहाँनिर। तपाईँहरू यसै अब होइन, अब मानव हस्पिटालिटी सेक्टरमा अथवा फुड होइन फ्याक्ट्रीहरूमा आउनुभएको छ भने तपाईँहरूले फुड ह्यान्डलिङको त्यही अनुसारको कोर्स लिनुपर्छ र त्यही अनुसारको भ्याक्सिनहरू लगाउनुपर्छ, 4वटासम्म भ्याक्सिन लगाउनुपर्छ। अथवा नर्मल काममा आउनुभएको छ, क्लिनिङ हाउसकिपिङ अथवा सेक्युरिटी काममा आउनुभएको छ भने तपाईँहरूले 2टा 3टासम्म चाहिँ भ्याक्सिन हान्नुपर्ने हुन्छ। त्यसपछि तपाईँहरूले त्यो आफै तपाईँले मेडिकलमा बुक अपोइन्टमेन्ट लिएर आफै गएर तपाईँहरूले आफै पैसा तिरेर त्यो मेडिकल गर्नुपर्ने हुन्छ है। त्यही कुरा चाहिँ साउदी कतार दुबईतिर चाहिँ के भन्छ भने कम्पनीले गरिदिन्छ है त्यो चाहिँ, तर यहाँ आफै गर्नुपर्छ। र अर्को भनेको इन्सुरेन्स तपाईँले गर्नुपर्ने हुन्छ। इन्सुरेन्स चाहिँ तपाईँले पनि यहाँनिर इन्सुरेन्स गर्ने ठाउँ हुन्छ, त्यहाँ गएर आफै तपाईँहरूले बुझेर त्यहाँ इन्सुरेन्स गर्नुपर्ने हुन्छ। इन्सुरेन्सको पेपर र मेडिकलको पेपर लिएर आएर तपाईँले कम्पनीलाई बुझाउनु पर्ने हुन्छ। पठाइदिएर तपाईँले स्क्यान गरेर पठाउनु। त्यस पछाडि अनि तपाईँको हाउसिङ अथोरिटीको कन्ट्याक्ट बनाउनुपर्छ। जहाँ तपाईँ रुम बस्नु भएको थियो त्यसमा चाहिँ त्यो ओनरलाई भनेर तपाईँले हाउसिङ अथोरिटीको एउटा एप्रुभल मगाउनुपर्छ होइन। उनीहरूले कागजपत्रहरू तपाईँहरूलाई एग्रिमेन्टको पेपरहरू सबै दिन्छ। त्यस पछाडि एउटा चाहिँ एप्रुभल जुन गभर्मेन्टबाट एउटा एप्रुभल मेल लिनुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँले ओनरलाई भनेपछि उनीहरूले केही चार्ज लिन्छ। कसैको फ्रीमा पनि बनाइदिन्छ, कसैलाई चाहिँ 25 रुपियाँ, 30 रुपियाँ, 35 रुपियाँ चार्ज लिन्छ र तपाईँहरूलाई हाउसिङ अथोरिटीको एप्रुभल दिन्छ है। त्यसपछि तपाईँसँग एउटा मेडिकल भयो, तपाईँको इन्सुरेन्स भयो, तपाईँको हाउसिङ अथोरिटीको कन्ट्र्याक्ट भयो, एप्रुभल मेल भयो भने पछाडि त्यसपछि कम्पनीलाई तपाईँले पठाउनुहुन्छ। कम्पनीले चाहिँ उहाँबाट तपाईँको जुन वर्क पर्मिट थियो, वर्क पर्मिटबाट फेरि एउटा एप्रुभल लिन्छ गभर्मेन्टसँग है। एप्रुभल लिइसके पछाडि त्यो एउटा एप्रुभल, एउटा हाउसिङ अथोरिटीको एप्रुभल, एउटा इन्सुरेन्स, त्यसपछि तपाईँको मेडिकलको कागज भएपछि, यिनीहरू भएपछि, तपाईँको सबै डकुमेन्ट भएपछि कम्पनीले तपाईँको आइडेन्टिटामा एउटा अपोइन्टमेन्ट लिइदिन्छ है टिआरसी कार्डको लागि। त्यस पछाडि अनि तपाईँहरूले यो सबै डकुमेन्टहरू जुटाएर त्यहाँ अपोइन्टमेन्ट लिइदिइसकेपछि तपाईँहरूले सिम्पल यो डकुमेन्टहरू लिएर तपाईँ आइडेन्टिटा जानुहुन्छ जुन दिन तपाईँको कम्पनीले अपोइन्टमेन्ट लिएको छ। अब कम्पनीले पनि लिइदिन्छ, कति चाहिँ आफै पनि लिनुपर्छ है। अपोइन्टमेन्ट फ्रीमा हो, यहाँ चाहिँ फ्रीमा आफैले पनि लिन सकिन्छ है त। तर प्रायः कम्पनीले लिइदिन्छ, तर आफै पनि लिन सकिन्छ। त्यसपछि तपाईँ जानुहुन्छ सिम्पल आइडेन्टिटामा, यो सबै डकुमेन्टहरू त्यहाँ सबमिट गर्नुहुन्छ। सबमिट गरेपछि तपाईँलाई चाहिँ आइडेन्टिटाले एउटा ब्लू पेपर दिन्छ एउटा। त्यो ब्लू पेपर पाइसकेपछि तपाईँ आउनुहुन्छ। त्यसपछि पायो भने तपाईँ काम गर्न योग्य हुनुहुन्छ है त। त्यस पछाडि है अब यो प्रोसेसको लागि तपाईँलाई केही नभए पनि 15-20 दिनदेखि लिएर एक महिनासम्म लाग्छ, किनभने तपाईँको हाउसिङ अथोरिटीको एप्रुभल आउनलाई नै 15-20 दिन लगाइदिन्छ। अनि उता त्यो वर्क पर्मिटको एप्रुभल आउनलाई 15-20 दिन लगाइदिन्छ। त्यही भएर यो आइडेन्टिटीसम्म पुग्नलाई चाहिँ तपाईँको टाइम भनेको एक डेढ महिनासम्म लागिदिन्छ मिनिमम है, बढीमा 2 महिना 2.5 महिना। अब यो भइसकेपछि तपाईँको अब यो सबमिट गरेर ब्लू कार्ड आइसकेपछि तपाईँ काम गर्नु त सक्नुहुन्छ। त्यसपछि तपाईँको टिआरसी र त्यसको हप्ता 10 दिनभित्रमा तपाईँको जुन एड्रेस दिनुभएको थियो त्यहाँ आइडेन्टिटामा, त्यसमा एउटा लेटर आउँछ तपाईँको यो कार्ड रेडी छ लिन आउनुहोस् भनेर होइन। त्यसपछि तपाईँ फेरि आइडेन्टिटा जानुहुन्छ, त्यो ब्लू कार्डलाई वापस गर्नुहुन्छ। लेटरलाई वापस गरेपछि उनीहरूले तपाईँको टिआरसी कार्ड दिन्छ। त्यसपछि तपाईँ अफिसियल्ली माल्टामा तपाईँ एक वर्षको लागि काम गर्न होइन योग्य हुनुभयो है तपाईँको कम्पनीमा। त्यो भइसके पछाडि तपाईँले अब बिस्तारै काम गर्नुहुन्छ। काम गर्दै जाँदाखेरि अब तपाईँलाई चित्त बुझ्यो ठिकै छ त्यो कम्पनीमा, छैन भने अरू अरू ठाउँमा कुनै अपर्च्युनिटी पायो भने तपाईँले फेरि अर्को कम्पनीमा तपाईँ जोइन हुन सक्नुहुन्छ। सिम्पल तपाईँले अर्को कम्पनीमा वर्क पर्मिट एप्लाई गर्नुहोस्, त्यहाँको कम्पनीसँग डिल गरेर उनीहरूले 300 रुपियाँ लिन्छ वर्क पर्मिटको चार्ज, र पछाडि वर्क पर्मिट आएपछि तपाईँले जुन पुरानो कम्पनीबाट टर्मिनेसन गरेर तपाईँहरू नयाँ कम्पनीमा त्यसरी जोइन हुन सक्नुहुन्छ। यो त भयो नर्मली प्रोसेस है। अब जो साथीहरू अब सेक्युरिटीमा आउनुहुन्छ, अब उहाँहरूको थप अरू प्रोसेस छ। अब यो त नर्मल काममा आउनेहरूको लागि प्रोसेस हो होइन, यो सबैले गर्नुपर्ने प्रोसेस भयो। सेक्युरिटीमा आउनेहरूले चाहिँ अब थप गर्नुपर्ने प्रोसेस के छ भन्दाखेरि तपाईँ जुन सबै गर्नुभयो, जुन चाहिँ तपाईँले ब्लू कार्ड पाउनु भएको थियो नि टिआरसी कार्डभन्दा अगाडि हो, त्यो ब्लू कार्ड पाइसकेपछि तपाईँले चाहिँ अब लाइसेन्सको लागि एप्लाई गर्नुपर्छ सेक्युरिटीको लागि है। त्यसको लागि तपाईँले चाहिँ अब सेक्युरिटीको क्लास लिनु पऱ्यो, ट्रेनिङ क्लास लिनु पऱ्यो। क्लास मैले भनिसकेँ तपाईँलाई, जहाँ पनि लिन पाइन्छ, तर त्यसको पैसा आफै तिर्नुपर्छ है, कम्पनीले क्लास दिँदैन। उतातिर के हुन्थ्यो, दुबई अबुधाबीतिर सिरा बिएसबिटीतिर कम्पनीले क्लास गराउँथ्यो होइन, तर यहाँ कस्तो आफै क्लास लिनुपर्छ, आफै अनलाइन पनि लिन मिल्छ, अब उता गएर लिन पनि मिल्छ। अनि त्यो क्लास लिइसकेपछि तपाईँले सिम्पली भल्टामा गएर त्यो पोर्टमा गएर जुन पहिला मैले भिडियो बनाइसकेपछि तपाईँहरू गएर हेर्न सक्नुहुन्छ के छ लाइसेन्स प्रोसेस भनेर। अनि त्यो सबै गरिसकेपछि तपाईँले लाइसेन्स एप्लाई गर्नुहुन्छ। लाइसेन्स एप्लाई गरेको 2 महिनामा बल्ल लाइसेन्स आउँछ है। पहिला त्यो टिआरसी कार्ड बन्नलाई एक डेढ महिना लाग्छ। अनि तपाईँको त्यो टिआरसी कार्ड बनिसक्यो अथवा ब्लू कार्ड बनिसकेपछि तपाईँले लाइसेन्स एप्लाई गर्नुहुन्छ। लाइसेन्स एप्लाई बनेको 2 महिना पछाडि बल्ल लाइसेन्स आउँछ, बल्ल तपाईँ सेक्युरिटी काम गर्न सक्नुहुन्छ। त्यो भएर सेक्युरिटीमा आउने साथीहरू चाहिँ मिनिमम 3-4 महिना चाहिँ लाग्छ है तपाईँहरू काममा सुरु हुनलाई चाहिँ। अब अरू साथीहरूलाई चाहिँ डेढ दुई महिनामा त्यस्तै राम्रो कम्पनी पऱ्यो भने चाहिँ तपाईँहरूले डेढ दुई महिनादेखि म्याक्सिमम् 3 महिनाभित्रमा काम गर्नुहुन्छ भने सेक्युरिटीमा आउने साथीहरूले चाहिँ लाग्छ है तपाईँको 3-4 महिना चाहिँ लाग्छ तपाईँ काममा जोइन हुन, राम्रो कम्पनी पऱ्यो भने। अब नराम्रो कम्पनी पऱ्यो भने चाहिँ फेरि उयो फेरि त होइन, अब कम्पनी चाहिँ चेन्ज गर्नु पऱ्यो, अर्कोतिर हेर्नु पऱ्यो, बुझ्नु पऱ्यो, काम खोज्नु पऱ्यो।
अरू अरू काममा आउनेहरूलाई पनि त्यस्तै हो। म्याक्सिमम् एजेन्सीबाट आउनेहरूलाई चाहिँ अब यहाँको कम्पनीहरूले के गर्छ, एजेन्सीहरूले चाहिँ ल्याइदिन्छ, यहाँ आइसक्यो कामको कुनै टुङ्गै हुँदैन क्या, कामै हुन्न कि उनीहरू त कार्ड त बनाइदिन्छ अनि कार्ड काम आफै खोज ल लाग भनेर लगाइदिन्छ क्या। त्यही भएर यो सबै कुराहरू बुझेर आउनुपर्छ। यो प्रोसेस यही नै हो साथीहरू। सुरुमा आउँदाखेरि तपाईँहरू चाहिँ अलिकति पैसा आफ्नो साथमा लिएर आउनु होला, बरु पछि आफूलाई नचाहियो बरु रिटर्न गर्दा फरक पर्दैन। र आफूलाई चाहिने कपडाहरू, भाँडाकुँडाहरू, खानेकुराहरू सबै कुराहरू बोकेर आउनु, जे पनि बोकेर आउनु पाइन्छ होइन। त्यही हो। अनि सबै कुराहरू चाहिँ कम्पनीले गरिदिन्छ भन्ने चाहिँ त्यो नसोच्नु होला। सबै पैसा नि आफै तिर्ने हो, आफै गर्ने हो, मेडिकल गर्ने आफै कुद्ने हो, इन्सुरेन्स गर्ने आफै कुद्ने हो, यता पनि आफै कुद्ने, उता पनि आफै कुद्ने हो, सबै कुरा यहाँ आफै गर्ने हो है। खालि कम्पनीले त काम मात्रै दिने हो, त्यही पनि कति कम्पनीहरू छन् त्यही काम पनि दिँदैन है, अर्को कम्पनी जोइन हुनुपर्छ। त्यही भएर सबै कुराहरू आफै हुनुपर्छ, फुल्ली प्रिपेयर भएर आउनुपर्छ होइन यो कुराहरूमा चाहिँ। अब त्यही हो, आज चाहिँ मैले सर्टकटमा यसो सर बताइदिएको थिएँ, यस्तो हुन्छ कन्डिसनहरू, आउने बित्तिकै कति दिनमा काम गर्न पाइन्छ भन्नुभएको थियो। मैले भने नर्मल्ली त अरू अरू काममा आउने साथीहरूले चाहिँ कम्पनी राम्रो पऱ्यो भने चाहिँ 2-3 महिनामा काम लाउन सक्नुहुन्छ। तर सेक्युरिटीमा आउने साथीहरूले चाहिँ कम्तीमा पनि 3-4 महिना वेट गर्नुपर्ने हुन्छ, किनभने तपाईँहरूले कार्ड बनाइसके पछाडि यहाँको टिआरसी कार्ड बनाएपछि तपाईँले बल्ल यहाँको सेक्युरिटीको लाइसेन्स बनाउनु पर्ने हुन्छ। लाइसेन्स बनाउनलाई पनि 2 महिना टाइम लाग्छ, विदाउट लाइसेन्स तपाईँले काम गर्न पाउनुहुन्न। त्यो कारणले गर्दा यो कुराहरू चाहिँ आफू फुल्ली प्रिपेयर भएर आउनु होला। 3-4 महिनासम्म आफूले बसेर खानालाई, रुम भाडा तिर्नलाई त्यो अनुसारले आफू प्रिपेयर भएर आउनु होला। आफ्नो साथीभाइहरू इष्टमित्रहरू छन् भने नो प्रब्लम होइन, यताउता ऋणधन गर्न सकिन्छ। होइन भने चाहिँ आफूले आफू चाहिँ अलिकति ऊ भएर आउँदाखेरि बेटर हुन्छ। यही नै हो। अरू बाँकी भनेको अब अहिले अलिकति गर्मी गर्मी टाइम छ बाहिर होइन, अहिले तत्काल आउने साथीहरूले चाहिँ गर्मीको कपडाहरू लिएर आउनु होला, नत्र भने बिस्तारै पछाडि जाडोका कपडाहरू सबै हालेर ल्याउनु होला, भाँडाकुँडा होइन, यहाँ तेल मसला धरी लिएर आउँछन् सबैले होइन, सबै कुराहरू ल्याउनु होला। किनभने यहाँ सुरुमा आउने बित्तिकै महँगो पर्छ होइन, तपाईँहरू काममा लाउनु भएको हुन्न, घरबाट लिएर आएको पैसाले अब सबै कुरा किनेर खानु पऱ्यो भने चाहिँ त्यो पैसा त्यसैमा सकिन्छ। अनि तपाईँको मेडिकल गर्ने केले, इन्सुरेन्स गर्ने केले, सेक्युरिटी लाइसेन्स बनाउने केले, पिआरसी एप्लाई गर्ने केले, कता के गर्ने कता के गर्ने, रुम रेन्ट तिर्ने केले, एडभान्स तिर्ने केले, त्यो भएर आफू चाहिँ प्रिपेयर भएर आउनु होला। यही नै हो साथीहरू, आजको भिडियो यति नै होइन। बाहिर डिस्टर्ब हुँदा हुँदै पनि मैले चाहिँ अब यसरी तपाईँहरूले चाहिँ अब बुझिदिनुहुन्छ कुरा भनेर मैले भिडियो बनाएको छु आज फ्री टाइममा। अनि अर्को चाहिँ यहाँ टक्ला अब यस्तो मैले भनिहालेँ होइन, यस्तो हुँदाहुँदै पनि मैले भिडियो बनाएको छु। अब मेन अरू कुराहरूलाई इग्नोर गरेर मेन जुन इन्फर्मेसन छ यो कुराहरूलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति मनमा लिनु होला। जो जो साथीहरूले हेर्नु भएको छ भिडियो, उहाँहरूले चाहिँ जो साथीहरू आउँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो भिडियो सेयर गर्न नबिर्सिनु होला, बताउन नबिर्सिनु होला। हाम्रो उद्देश्य भनेको खालि इन्फर्मेसन पास गर्ने हो है त। हवस्, आजलाई यति नै, बाँकी फेरि फ्री टाइममा म अर्को भिडियो लिएर आउनेछु। त्यति बेरसम्मको लागि हस्त नमस्कार।